नयाँ जोस र जाँगर अनि अधिकांश सांसददेखि प्रधानमन्त्रीसम्म नयाँ अनुहार। फागुन 21बाट ताजा जनादेश लिएर आएको संसद केही यस्तै बनोटको बन्यो। पहिलो अधिवेशन 8 दिनमा सकिँदा सभामुख र उपसभामुखको चयनदेखि संसदीय समिति गठन गर्नेसम्मका महत्त्वपूर्ण कामहरू भएका छन्। तर राजनीतिक चरित्रका सवालमा संसदमा धेरै परिवर्तन भएको देख्न पाइएन। बरु केही कच्चा र गैर संसदीय जस्ता गतिविधि पनि देख्न पाइयो। नम्बर 1, रास्वपा सांसद बने ट्रोल। अघिल्ला सदनहरूमा पुराना दलका सांसदहरू शैली र अभिव्यक्तिका कारण सञ्जालमा व्यापक ट्रोल बन्थे। अहिले नयाँ बनेर उदाएको रास्वपाका सांसदहरू पनि आफ्नै शैली र अभिव्यक्तिले ट्रोल बनिरहेका छन्। जहाँ सदन चलिरहेकै बेला रास्वपा सांसद निशा डाँगीले गरेको असामान्य हाउहाउले अहिले व्यापक चर्चा पाइरहेको छ। संसदीय मर्यादा र अनुशासनको खिल्ली उडाउँदै क्यामेरा अगाडि गरेको भावभङ्गीलाई लिएर सामाजिक सञ्जालमा ट्रोल बनिरहेको छ।
देशमा धेरै समस्या छन्, करिब करिब ती सबै समस्या मोरङ 3 मा छन्, मात्र र अनुहार फरक होला।
यस्तै अर्का जेनजी सांसद भनिएका पुरुषोत्तम यादव र श्रद्धा कुँवर सदनमै रमाइरहेको दृश्यले व्यापक चर्चा पाइरहेको छ। सदनमा उपसभामुख निर्वाचन प्रक्रिया चलिरहँदा उनीहरू एक आपसमा गफिरहेका थिए, तर उनीहरूले संसदको गरिमा नबुझी सभालाई क्याम्पसको कोठा जस्तो बनाएको भन्दै आलोचना भइरहेको छ। पहिले शीर्ष नेताहरूको देवत्वकरण गरेको भन्दै एमालेका सूर्य थापा जस्ता नेताहरूलाई सञ्जालमा आलोचना गरिन्थ्यो। अहिले ठ्याक्कै त्यही प्रवृत्ति रास्वपा सांसद जगदीश खरेलमाथि दोहोरिएको छ, जहाँ उनले सदनमा रास्वपा सभापति रवि लामिछाने नेपालको राजनीतिक परिभाषा परिवर्तन गर्ने नायक भएको भन्दै प्रशंसा गरेका थिए।
राजनीतिको परिभाषा परिवर्तन भएको छ र नेतृत्वको परिभाषा परिवर्तन भएको छ सम्माननीय सभामुख महोदय। र यो परिभाषा बदल्ने एउटा कोही नायक जन्मेको छ भने यतिखेर यो देशमा रवि लामिछाने जन्मिएको छ।
यस्तै एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा पहिलो सम्बोधन गर्दै गर्दा गृहमन्त्री सुदन गुरुङले देखाएको हाउहाउ समेत व्यापक ट्रोल बन्यो, जहाँ सांसद थापाले निर्वाचन सम्पन्न गराउन टिओबीको पनि भूमिकालाई बधाई दिने क्रममा गुरुङको संकेतले व्यापक चर्चा पायो। यस्तै सांसद थापाकै अभिव्यक्तिमा शिक्षा मन्त्री सस्मित पोखरेलको अस्वाभाविक हाँसो समेत ट्रोल बन्यो।
23-24 गते तिलस्मी रूपमा प्रकट भए गोएबल्सहरू, जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, शान्ति र समृद्धिका नायकहरूलाई।
यस्तै रास्वपाकै सांसद आशिका तामाङले सदनको शून्य समयमा बोल्दै गर्दा उच्चारणमा देखिएको गडबडीलाई लिएर उनलाई ट्रोल बनाइयो। यस्तै तामाङले संविधान बोकेर बनाएको टिकटक भिडियो सार्वजनिक गरेपछि व्यापक ट्रोल बन्यो। त्यसमाथि उक्त भिडियो एआई भएको भन्दै आशिकाले दिएको प्रष्टीकरणले झनै चर्चा पायो। नम्बर 2, संसदमा अमर्यादित बोली। संसदको पहिलो बैठकमा एमालेका तर्फबाट सम्बोधन गरेका रामबहादुर थापा बादलले दिएको विवादास्पद अभिव्यक्तिले व्यापक चर्चा पायो, जहाँ उनले रास्वपाको बहुमत आउनुमा नेपाली सेना, कर्मचारी तन्त्र, सुशीला सरकार र अन्तर्राष्ट्रिय निकायको प्रत्यक्ष अप्रत्यक्ष भूमिका रहेको बताएका थिए। व्यापक आलोचना भएपछि सचिवालयले उक्त अभिव्यक्ति पार्टीको मूल्य मान्यता विपरीत भएको ठहर गर्दै सच्याएको थियो।
आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो।
यस्तै सत्तारूढ दल रास्वपाका सांसद पुरुषोत्तम यादवले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अपराधी करार गर्न भ्याए, जहाँ कारागारभित्र हुनुपर्ने व्यक्ति अस्पतालको बेडमा छ भन्दै कटाक्ष गरे। यस्तै एमाले संसदीय दलका नेता रामबहादुर थापा बादललाई जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूतले कमरेड बादललाई पनि छलेको र ओलीको कुविचार सदनमा छिरेको बताए।
जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ, त्यही बेडबाट कुविचारको यो सम्मानित सदनसम्म पठाउँदैछ।
उनले सदनमै कुनै दलको नेतालाई अपराधी करार गरेपछि एमाले सांसद गुरु बरालले उक्त भनाइमा आपत्ति जनाउँदै रेकर्डबाट हटाउन माग समेत गरेका थिए।
हाम्रो पार्टीको अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीलाई अपराधीको संज्ञा दर्ज गर्नुभयो। अपराधी करार गर्ने यो संसद होइन। अपराधी त न्यायालयले करार गर्छ।
अदालती व्यवस्था अन्तर्गत ती विषयहरू प्रभावित हुन्छन्।
नम्बर 3, 3 वर्ष पहिलेको रासपा शैलीमा एमाले। पहिलो संसद यात्रामा रासपाले आफ्ना सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेको भन्दै सधैँ सरकारको विरोध गर्थ्यो। अहिले नेकपा एमाले त्यही प्रवृत्ति दोहोर्याएको छ, जहाँ संसद अधिवेशनका अधिकांश बैठकहरूमा एमाले अध्यक्ष ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउ प्रतिशोधपूर्ण भएको भन्दै सरकारको विरोध गर्यो।
यदि पूर्व प्रमुखहरूलाई, सरकार प्रमुखहरूलाई, प्रधानमन्त्री, गृहमन्त्री जस्ता व्यक्तित्वहरूलाई आग्रह र पूर्वाग्रहका आधारमा प्रतिशोध साध्ने गरी हामीले पक्राउ गर्ने हो भने म स्मरण गराउन चाहन्छु, डोको सुरक्षित राख्नुहोला, तपाईँहरू पनि पूर्व हुने हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
नम्बर 4, सदनमै गएनन् शीर्ष नेता। विगतमा काङ्ग्रेस एमालेका शीर्ष नेताहरूले संसदका बैठकहरूलाई कोठे बैठकमा सीमित बनाएको आरोप रासोपाले लगाउँथ्यो, तर अहिले सत्तामा रहेको रासोपाकै शीर्ष नेताहरू नै छिटपुट बैठकमा देखिए, जहाँ संसदका 6वटा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह जम्मा 2 दिन मात्र उपस्थित भएका थिए। यस्तै सभापति रवि लामिछाने छिटपुट उपस्थित हुँदा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ बैठक छाडेर दार्चुला दौडिए। अघिल्लो लहर मात्रै होइन, पछाडिका कुर्सी समेत खाली देखिए, जसमा सत्तारूढ दलकै सांसदले प्रश्न समेत उठाए।
सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ।
नम्बर 5, सदनमा गुमनाम काङ्ग्रेस। प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दल रहेको नेपाली काङ्ग्रेस पहिलो संसद अधिवेशनमा गुमनाम जस्तै बन्यो। आन्तरिक मतभेदकै कारण अहिलेसम्म संसदीय दलको नेता छान्न समेत नसकेको काङ्ग्रेसका सांसदहरूले संसदमा आफ्ना आवाज नउठाएका पनि होइनन्। बरु ज्ञानेन्द्र शाही, हर्क साम्पाङ लगायत प्रतिपक्षीहरूको आवाज बलियो भन्दै काङ्ग्रेस सांसदहरूका अभिव्यक्ति प्रभावहीन जस्तै देखिए। 9 दिन चलेको यो पहिलो अधिवेशनमा 6वटा बैठकहरू बसेका थिए। समग्रमा हेर्दा नयाँ उत्साह र अनुहारहरू देखिए पनि प्रवृत्तिमा भने खासै परिवर्तन आएको देखिँदैन। प्रधानमन्त्री बालेन्द्र शाहले अधिवेशन अवधिभर संसदलाई सम्बोधन समेत नगर्दा अर्को बहस जन्मिएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।